यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
राम्रो लाग्यो एकदम।
अहिले जुन सत्ता र शक्तिको आडमा हाम्रो देश चलाइरहेका केही त्यस्ता नेताहरू छन् नि, तिनीहरूको लागि साँच्चै हाम्रो देशमा अब एउटा पिताम्बर चाहिँ चाहिएको छ।
यस पुष्पा बिर्स्यो, पुष्पा बिर्स्यो।
धेरै राम्रो थियो, साह्रै सोचे भन्दा राम्रो लाग्यो, एकदम राम्रो एक्सन।
पानी परिरहेको छ, फेरि पनि दर्शकहरूको फ्लो यसरी बढेको छ, उहाँहरूको माया चाहिँ कम भएको छैन पानीले गर्दा पनि होइन। मलाई चाहिँ भर्खरै दुई चारजनाले पुष्पालाई हामीले बिर्स्यौँ भनेर पनि भन्नुभयो। So it's a beautiful comment होइन, मलाई लाग्छ।
अन्त कमिटमेन्ट गराएको थिएँ एउटा होइन, त्यसलाई छोडेर भए पनि पिताम्बर दुईमै लाग्नु पर्ला जस्तो छ।
एकचोटि डे वानको कलेक्सन बारे पनि कुरा भइरहेको छ कि छैन?
मलाई सगाजीलाई नलिगयो भने पब्लिकले कुट्नुहुन्छ होला। एक्सन।
हस् म्याम। त्यसको दर्दनाक मौतको किस्सा वर्षौं वर्ष कहानी बनेर बाँच्नुपर्छ यो परासीमा।
परासीको केमा?
एकदम मन पर्यो। पार्ट टूको वेटिङमा।
एकदम।
पुष्पा बिर्स्यो, पुष्पा बिर्स्यो। दामी छ, दामी।
कस्तो लाग्यो?
फिल्म बब्बाल छ पिताम्बर, एकदम दामी, एकदम राम्रो। पिताम्बर 2 चाहियो। सबै मन पर्यो, सबै क्यारेक्टर राम्रै छ, एकदमै दामी दामी। एउटै मुभी 3-4 वटा जस्तो लाग्यो मलाई चाहिँ। एकदम राम्रो छ,
राम्रो छ, राम्रो छ, राम्रो छ है, राम्रो छ।
एक्सन मन पर्यो हजुर। प्रदीप खड्काको आउनु भएको छैन, तर धेरै राम्रो थियो, साह्रै सोचेभन्दा राम्रो लाग्यो, एकदम राम्रो एक्सन हजुर।
बिहान बिहानै होइन किर्तिपुरमा यस्तो हाउसफुल छ, बिहानकै सो यस्तो पानी परेको छ, त्यही माथि बाहिर काठमाडौँ पुरै अब जताततै पानी परेको छ। यो यस्तो मौसममा दर्शकहरू हलमा आउनुभएको छ, त्यो पनि हाउसफुल।
यो चाहिँ गजबकै हो। फेरि एकचोटि मान्छेहरूलाई मन परेपछि अडियन्सलाई होइन, उहाँले नै उठाउने हो चलचित्रलाई, र योपालि पनि त्यही देखिएको छ। एकदमै गजबको यो म्याजिकल कुरा हो कि यो सिनेमा दर्शकलाई मन परिसकेपछि होइन, यसरी उहाँलाई केही कुराले पनि छेक्दैन भन्ने प्रमाण हो यो चाहिँ होइन। अब यसरी यो भिड देख्दाखेरि नेक्स्ट सो पनि हाउसफुल छ, अरूतिर पनि यो त रातै राताम्य भएको देख्दाखेरि एकदम खुसी लागेको छ।
कृष्ण दिदी, आज जस्तो यत्रो पानी परेको छ होइन काठमाडौँमा, बिहानैदेखि हावाहुरी छ, यस्तो मौसममा यस्तो भिड देख्दा चाहिँ कस्तो हुँदो रहेछ?
मलाई त के भने त्यो बिच बाटोमा आएपछि पानी हेभी पऱ्यो कि, अनि ल यस्तो पानी पऱ्यो डिस्टर्ब हुने हो कि के हुने हो भन्ने थियो होइन। अनि मैले चाहिँ सरी हिजो हामी लेटसम्म थियौँ नि त हामी सबैजना, अनि मैले त्यो हलको चेक पनि गरेको छैन कि के भयो भनेर छिटो उठेर हिँडेको थिएँ। तर मैले हुनुहुन्छ कि हुनुहुन्न अडियन्स भन्ने थियो कि सौगात र म एउटै गाडीमा आइरहेको थियौँ। अनि यहाँ आएपछि अलिकति छिटो आयो भने भित्र छिर्यौँ, त्यो सिटी र तालीले के भयो भने एक्साइटमेन्टको लेभल अर्कै भयो। दर्शकलाई दिव्यले भने जस्तै यदि कुनै चिज मन पर्यो भने हावाहुरी पानीले रोक्दैन रहेछ होइन। र हामी दर्शकप्रति एकदमै थ्याङ्कफुल छौँ। यस्तो मौसम यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ यति धेरै माया देखाइरहनु भएको छ। रातभरि पनि हामी सँगै थियौँ होइन हाउसफुलमा, मर्निङ पनि हाउसफुलबाट सुरु भएको छ। So we are very happy.
आज पनि तपाईँहरू हल पुरै भिजिट गर्ने होला होइन, यस्तो मौसममा अब कसरी म्यानेज गर्नुहुन्छ आज?
अब आज हामी सकेसम्म दर्शकलाई भेट्दाखेरिको मजा चाहिँ त्यो करोडौँ घरमा भित्रको भन्दा पनि मजा आउँदो रहेछ। सकेसम्म हल जाउँ भन्ने जस्तो लोभ लाग्दो रहेछ। सकेसम्म जान्छौँ हामी। अब वेदर कतिको फ्रेन्डली हुन्छ हेर्दै जाऊँ, यदि वेदर फ्रेन्डली भएन भने पनि हामी हलमा चाहिँ जाने टार्गेट छ।
के छ हिजोको अवस्था, के छ फिल्मको? अब हामी हुन त हामी सँगै थियौँ बिहानदेखि बेलुकासम्म होइन, तपाईँहरू लगभग 8वटा हलमा जानुभयो, के छ देशभरको अवस्था हिजोको?
हिजो अब हाम्रो के भन्छ, हामी त काठमाडौँमा मात्रै भिजिट गरिरहेको थियौँ होइन, नेपालगञ्जहरू पनि राति पनि हाउसफुल थियो, दमक थियो, पोखरा थियो होइन। यो सबै कुराले चाहिँ नेक्स्ट लेभलको एनर्जी मिलेको छ। सिनेमा अलिकति अडियन्सलाई चाहिँ के रहेछ भने सिनेमा हेरेर रिभ्यू लिएपछि अझ हेर्ने बानी रहेछ होइन। अनि हिजोको वर्ड अफ माउथले पनि आज झन् बढिरहेछ, त्यसले गर्दाखेरि चाहिँ हामी उत्साहित छौँ। सिनेमा नराम्रो छैन, सिनेमा राम्रो भयो भने दर्शकहरूको कुरा तपाईँहरूलाई अझ राम्रोसँग थाहा छ। थुप्रै रिभ्यूहरू पनि आएको रहेछ, रिभ्यूमा पनि राम्रो छ। सो हामी त एकदमै
के छ हिजोको व्यापार के कति भएको छ भने?
त्यो ठ्याक्कै हिसाब त आएको छैन, तर हामी सँगै थियौँ, तपाईँ हामीलाई सबैलाई थाहा छ।
दर्शकले सेकेन्ड पार्ट पनि माग गरिरहनु भएको
सेकेन्ड पार्ट हिजो पनि त्यही प्रेसरै दिनुभएको छ, 82मै ल्याउनुपर्छ है, ढिलो नगर्नुहोस् है भन्नुभएको छ।
हो, छिटै त्यतातिर लाग्नुपर्छ
अब हामीलाई छिटै
अब यसपछि पिताम्बर 2मै लाग्नुहुन्छ कि अरू फिल्ममा लाग्नुहुन्छ तपाईँहरू?
अन्त कमिटमेन्ट गराएको थिएँ एउटा होइन, त्यसलाई छोडेर भए पनि पिताम्बर 2मै लाग्नु पर्ला जस्तो छ।
ओके प्रमोद दाई, अब हिजो पनि दिनभरि रातैभरि होइन, आज पनि अब बिहानैदेखि यस्तो हाउसफुल यस्तो मौसममा कस्तो फिल भइरहेको छ दाइ अहिले?
होइन, एकदमै खुसी लागिरहेको छ। पानी परिरहेको छ, फेरि पनि दर्शकहरूको फ्लो यसरी बढेको छ। उहाँहरूको माया चाहिँ कम भएको छैन पानीले गर्दा पनि होइन। अनि पिताम्बरप्रतिको जुन माया छ त्यो चाहिँ तपाईँहरूले देखिराख्नुपर्छ। सो यसैले एकदमै खुसी बनाएको छ, त्यो एनर्जी थपिरहेको छ यसले अझै।
पानीले पनि रोकेको छैन दर्शकहरूको भिडलाई है, के भन्नुभयो आज अहिले दर्शकहरूले तपाईँहरूलाई?
मलाई चाहिँ भर्खरै दुई चारजनाले पुष्पालाई हामीले बिर्स्यौँ भनेर पनि भन्नुभयो।
मलाई पनि आएको भन्नु।
So it's a beautiful comment होइन, मलाई लाग्छ। र बाँकी दर्शकहरूले बोलिराख्नुपर्छ, अब कति बोल्नु म त।
त्रिशा, अब आज शनिबार बिहानैको माहौल यस्तो होइन, शनिबार भन्ने बित्तिकै आज दिनभरिको माहौललाई लिएर चाहिँ कतिको उत्सुक हुनुहुन्छ, कस्तो हुन्छ होला? पानीले चाहिँ दर्शकलाई रोक्न सक्छ कि नै होला?
अनि मलाई के लाग्यो भने यदि राम्रो चिज हेर्न चाहनुहुन्छ भने दर्शक चाहिँ यति स्ट्रङ हुनुहुँदो रहेछ कि पानी हावा हुरी केहीले रोक्दैन रहेछ होइन। मुड चाहिँ हो रहेछ, उहाँहरूले राम्रो सुन्नुभयो भने राम्रो तरिकाले एक्सेप्ट गरेर जानुहुन्छ, यदि राम्रो सुन्नु भएन भने चाहिँ जानुहुन्न। बाँकी यस्तो कुराले चाहिँ रोकेको भए त सम्भवतः बिहानै नहुनुपर्ने थियो यस्तो होइन। अब फुल अकुपेन्सी थियो, हाउसफुल थियो भनेपछि नरोक्ला, पानी पनि अलिक कम पर्दै हुन्थ्यो हाम्रो।
जस्तो मुभीलाई पुष्पा 2सँग कम्पेयर गरिराख्नु भएको छ, कतिको सक्सेस भयो जस्तो लाग्छ कृषाजीलाई एज अ डिरेक्टर?
होइन, धेरै कुराहरू सिक्न बाँकी छ, मैले धेरै कुराहरू गर्न बाँकी छ होइन। दर्शकको माया हो, उहाँहरूको मायालाई चाहिँ उहाँहरूले एउटा राम्रो सिनेमासँग कम्पेयर गरिदिनु भएको हो। फ्युचरमा आउने दिनहरूमा अझै योभन्दा राम्रो गर्छु। म चाहिँ मेरै आइडेन्टिटीबाट चिन्न चाहन्छु पिताम्बरकै निर्देशक भनेर होइन।
र प्रमोद सरको चाहिँ आज पनि उत्तिकै क्रेज देखियो, फ्यान फलोइङ उत्तिकै होइन, हिजो र आजको कस्तो भइरहेछ माहौल?
एकदमै रमाइलो। अनि यो भने नि मैले होइन, यस्तो बर्सातमा पनि, यस्तो बारिस भइरहेको बेलामा पनि अडियन्सहरू आएर फिल्म हेरेर अनि यो इन्जोय गर्दै हुनुहुन्छ र फिल्मलाई यति तारिफ गर्दै हुनुहुन्छ। अब यो त अब के बोल्नु, यसमा त के भन्ने लायकै छैन।
धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ होइन, धेरै चलचित्रमा दर्शकले देख्नु पनि भयो, तर क्रेज चाहिँ यसमा बढी देखिएको जस्तो तपाईँलाई महसुस भयो कि नै? अलिकति
अभियसली मैले त फिल गरिरहेको छु हिजोदेखि नै। मैले हिजो पनि भने नि होइन, लाबिबमा मलाई फर्स्टचोटि त्यसरी माला लगाएर सल लगाएर 47 वर्ष पछाडि आएर सिनेमा हेर्नु भएको रहेछ उहाँ होइन। अनि सो यो कुराहरूले त झन् रेस्पोन्सिबिलिटिज बढाउने पनि हो होइन, सँगसँगै रेस्पेक्ट पनि हो। र यो माया फिजिकल्ली स्पटमा गएर देख्न पाउनु भनेको त एकदमै खुसीको कुरा हो यो चाहिँ।
परासीको दुईजना हिरोहरूले कर्लप्पै खानुभयो।
Thank you भन्न चाहन्छु यसमा, के भन्नु सबैलाई।
सौगात दादा कस्तो भइरहेछ? आज हल भिजिट पनि गर्नुभयो होइन, अनएक्सपेक्टेड यस्तो पानीमा पनि दर्शक आएर सौगात दाईलाई पानीमै भिजाएर भए पनि लुछालुछ गरेर तस्बिरहरू खिच्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो यो माहौल चाहिँ?
हजुर हजुर, खुसी लाग्छ होइन, आफ्नो कामको यसरी मूल्याङ्कन हुँदाखेरि, यसरी होइन दर्शकहरू आएर हेर्दाखेरि एकदम खुसी लागेको छ। पानी परिरहेछ होइन, त्यही पनि कसरी हुन्छ टाइम मिलाएर हेर्न आउनुभएको छ। सबैलाई चाहिँ एकचोटि हेर्न भनेर म आग्रह गर्छु। Thank you भन्न चाहन्छु सबैलाई।
दाइको चाहिँ होइन, हिजोदेखि नै दर्शकहरूले एकदमै डिमान्ड गर्नुभएको थियो हल हलमा हामी जहाँ जहाँ पुग्यौँ। अब आज तपाईँ बिहानै आउनुभएको छ होइन, हिजो चाहिँ किन दाइ किन मिस हुनुभयो? हिजो धेरैले मिस गर्नुभएको थियो हिजो
हिजो अर्कै पहिल्यै मैले उ गरिसकेको थिएँ एउटा काम, अनि उतातिर जानु पऱ्यो, तर आज चाहिँ आउँछु भनेको थिएँ, मैले सोचेको थिएँ।
फिल्ममा होइन। जब सौगात दाइको इन्ट्री हुन्छ त्यसपछि फिल्म चाहिँ झन् मजा आउँछ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ।
अब मन पराइदिनु भएको सबैलाई thank you भन्न चाहन्छु। अब डिरेक्टरको नै काम होला भन्छु म होइन, साथी सङ्गीहरू सबैको टिमको एनर्जी थियो त्यो, त्यसको लागि अब thank you भन्न चाहन्छु सबैलाई।
जस्तो कृषाजीलाई क्वेसन, प्रेस मिटमा पनि भएको थियो फर्स्ट डेको कलेक्सनको बारे चर्चा है, देशभर हाउसफुल भइरहेछ, कस्तो वितरकहरूसँग कस्तो के कुरा भइरहेछ, त्यो एकचोटि डे वानको कलेक्सन बारे पनि कुरा भइरहेछ कि छैन एकचोटि?
यस्तो भइरहेको छ कि वितरक पनि हामी सँगसँगै बिहानदेखि बेलुकासम्म, अनि हिजो अब हामी त लन्चहरू गर्न नि भ्याएको थिएन नि त, सो त्यो हिसाब किताबको टाइमै भएको छैन। अनि मेन त दर्शकको माया ती प्रत्यक्ष रूपमा पाउँदाखेरि त्यतातिर डाइभर्ट पनि भएको छैन कि। यदि हल नगएको थियो भने चाहिँ मैले प्रेसर दिन्थेँ होला, कति हिसाब किताब भयो भन्थ्यो होला। हलमा डाइरेक्ट माया पाइरहेको छु, त्यतातिर ध्यानै गएको छैन।
कति जति चाहिँ होला त डे वानको कलेक्सन, जो सबै दर्शकहरूले यस्तो रुचाइदिइराख्नु भएको छ नि त मुभी, देशभर हाउसफुल भइरहेको।
होइन, अब अकुपेन्सी राम्रो छ, सबैतिर हाउसफुल छ होइन। अब ठ्याक्कै डेटा त बनाएको छैन मैले, सन्डे मन्डेतिर थाहा हुन्छ होला।
सौगात दादा अब आज दिनैभरि नै हल भिजिटमा लाग्नुहुन्छ कि अहिले बिहानको सोमा मात्रै हुनुहुन्छ तपाईँ?
के हलहरूमा जाने कुरा चाहिँ भएको छ, अहिले हामी जान्छौँ।
मलाई सौगातजीलाई नलिगयो भने पब्लिकले कुट्नुहुन्छ होला। हिजो पनि धेरै डिमान्ड थियो कि सौगातजीलाई किन नल्याए। मैले बाइस गरे जस्तो फिल भइरहेको छ, त्यही भएर आज बिहान म आफै गएर उठाएर लिएर आएको।
तर दुईजनामा फेरि अब आज प्रदीपजी छुट्नुभयो होइन, प्रदीपजी सौगातजी ए
होइन, प्रदीप जोइन गर्दैछ, जोइन ऊ हिजो राति 1 बजेको थियो नि त, सो लेट उठेछ।
अहिले
मैले तिमी यहाँ नआऊ, अब अर्कोमा आउला भनेको।
र कृषादीले चाहिँ यति राम्ररी सबै कुरालाई पोर्ट्रे गरिदिनु भयो, म्यानेज गरिदिनु भयो होइन, यति राम्रो आउटपुट निस्क्यो भनेर दर्शकहरूले प्रतिक्रिया दिइ नै रहनु भएको छ। उहाँको काम तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँले कति पहिलादेखि काम गर्दै आउनुभएको होइन, के डिफ्रेन्ट पाउनुभयो पिताम्बरमा चाहिँ?
हजुर, सबभन्दा पहिला त एकदम गाह्रो चुनौतीपूर्ण काम थियो यो होइन। देखिरहनु भएको छ त्यत्रो एक्टरहरूलाई सबैलाई चाहिँ नि आफ्नो आफ्नो ठाउँमा राखेर अब कसरी चाहिँ नि खुसी पार्ने भन्ने ठुलो चुनौती हुन्छ होइन। त्यसलाई नै अब त्यस्तो जमर्को गर्नुभएकोमा चाहिँ नि म भनौँ न अब के भन्नु, कसरी अब यो प्रशंसा गर्नु यो कुराको होइन। र फिल्म पनि मैले भर्खरै पनि हेरेँ, थोरै मात्रै हेर्न पाएँ होइन, लास्टमा अलिकति
सबैले 10-10 सेकेन्ड हेर्न पाएको छ।
अनि त्यो छ। अनि अब पुरै हेरेपछि अझ मलाई भनौँ न केही भन्न सक्छु होला, तर अहिले हेर्दाखेरि चाहिँ नि एकदम एक्साइटेड भएँ म। दर्शकहरूको हुटिङ सबै एकदमै एकदमै राम्रो फिल्म बनेको छ जस्तो मलाई आफूलाई चाहिँ फिल भएको छ।
प्रमोद सरले चाहिँ हिजो परासीमा सुट भएको मुभी नचल्ने त कुरै हुँदैन भन्दै हुनुहुन्थ्यो। त्यहाँ सुट भएको मुभी भयो अरे चल्ने नै पक्का हो?
हजुर, होइन, अब फिल्मै राम्रो बनेको छ नि त, त्यस कारणले उसले भन्न त्यो उसमा पनि ऊ आएको होइन, फिल्म नै राम्रो बनेको छ। परासीमा हुँदैमा त सबै फिल्म त थाहा छैन के हुन्छ होइन, तर जे होस् यो फिल्म चाहिँ नि राम्रो फिल्म बनेको छ भनेर चाहिँ मैले धेरैबाट पनि सुनेको छु। मैले पनि अब 10-15 मिनट हेरे अनुसारले मैले पनि भन्न सक्छु पक्का पनि दर्शकहरूले मन पराइराख्नु भएको छ।
फर the first time हलमा चाहिँ कस्तो फिल भयो भने धेरै पछि सिटी ताली, हामी बच्चा बच्चा हुँदा चाहिँ मम्मीहरूसँग फिल्म हेर्न जाँदा सिटीहरू बजिरहने, तालीहरू बजिरहने हुन्थ्यो नि त। अहिले चाहिँ धेरै पछि हिजो हामी बाहिरै हुँदा पनि सिटीको साउन्डहरू बाहिर आइरहेको थियो नि त होइन। अहिले हेर्दाखेरि पनि पुरा फिल्मी फिल्म हेरेको मजा चाहिँ आएको छ।
कल्पना गरेको कुरा हकिकत भयो।
मेरो लागि त यो ठुलो सपना पुरा भयो जस्तै भइरहेछ।
अघि हामी अर्को हलमा फेरि भेट्नेछौँ।
लास्टमा होइन, अब यो जाडोमा अलि माहौल बनाउनुलाई डायलग
जाओस् के
ल डिरेक्टर साहबको एक्सन कट सहित।
Ready? Action! All the camera roll. Rolling. Rolling होइन? एक्सन।
हस् म्याम। त्यसको दर्दनाक मौतको किस्सा वर्षौं वर्ष कहानी बनेर बाँच्नुपर्छ यो परासीमा।
अब मैले सोध्नु पर्ने हुन्छ मेरो
कानुन अन्त छ,
होइन, साँच्चै भनेको मलाई कसरी भन्नु, मलाई त्यो आउँदै आउँदैन। त्यो सबै त्यो फिल्म सकिने बित्तिकै सबै सकिहाल्छ मेरो।
परासीको राशिमा गरम हावावाला
मलाई यादै हुँदैन यार। परासीको केमा के हावा, के हावा गरम हावा हाबी भएको देखे। अब प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा।
सबैभन्दा फिल्म त एकदमै राम्रो छ, त्यसमा केही झलकहरू सङ्कटकालको पनि देखाएको छ होइन। त्यसमा पनि मेन कुरा भनेको एउटा गर्भवती महिलाले पनि होइन जे सङ्कट गर्न सक्छ, युद्ध गर्न सक्छ भन्ने झलक एउटा छ्यास मन छोएको छ।
तर साँच्चीकै भन्ने हो भने हाम्रो देश नेपालमा अहिले जुन सत्ता र शक्तिको आडमा हाम्रो देश चलाइरहेका केही त्यस्ता नेताहरू छन् नि, तिनीहरूको लागि साँच्चै हाम्रो देशमा अब एउटा पिताम्बर चाहिँ चाहिएको छ।
सौगात दाइले राजनीतिमा ल्याउने हो त?
अहिले सौगात दाइको बारेमा त्यति नसोचौँ, सौगात दाइलाई यही नै पर्फेक्ट लाग्छ मलाई त। बिस्तारै भनौँ।
चाहन्छु हामी।
हाम्रो देशका नेताहरूले पनि हेरौँ, यो मुभी हेरेर केही न केही सिकुन्।
हाम्रो देशको कानुन चाहिँ साँच्चीकै अन्ध नै रहेछ।
यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो भन्नु।
यो गर्मीमा शीतलहर चलाउने चाहिँ म हो है। जसो फिल्मले मन छोयो, मन छोयो।
प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो। यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
Thank you so much. Thank you.